एकदमै लङ टाइम पछि चाहिँ म आइरहेको छु। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ र सबैभन्दा मेन कुरा हजुरहरू खुसी रहनुहोला, सुखी रहनुहोला र मेन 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 हेल्दी रहनुहोला भन्न चाहन्छु। आज मेरो वर्कआउटको आज धेरै दिन भइसक्यो, मैले हजुरहरूलाई योभन्दा अगाडि भिडियो हालेँ र धेरै पछि अब फेरि अर्को भिडियो हाल्दैछु। आज मेरो चाहिँ जिम ट्रेनर मेरो गुरुजी हुनुहुन्छ, वो वही मुझे ट्रेन करती है और यहाँ the Mars, यहाँ मैं अभी थोड़ा सा हिंदी में बोलना पड़ता है सब लोग के लिए भी, ये भी हिंदी समझते हैं। तो यहाँ the Mars में मैं वर्कआउट कर रही हूँ। अभी 74 से कुछ वेट मेरा कम हुआ है। कितना वेट कम हुआ है?
5 kg, 5 kg, 5 kg।
69, 5 kg, Yes 5 kg। मुझे चाहिँ एकदम इंस्टेंट वर्कआउट रिजल्ट चाहिए, लेकिन हो नहीं रहा है। आप कुछ बता दीजिए मेरे बारे में।
मैं बहुत अच्छा वर्कआउट करते हैं और बहुत जल्दी भी वेट लूज हो सकता है, मगर हम इन्हें करने नहीं दे रहे किसी ऑपरेशन की वजह से। इनके एक ऑपरेशन हुआ है, फिर उसकी वजह से हम इन्हें थोड़ा थोड़ा वर्कआउट करने दे रहे हैं, मगर बहुत अच्छा रिजल्ट आ रहा और आगे भी बहुत अच्छा आ सकता है।
मेरे गुरुजी एक्चुअली आज अलिकति दुईवटा एनिभर्सरी सरप्राइज छ मेरो, एउटा मेरो देवरानीको र एउटा मेरो फ्रेन्ड प्रवीणको, दुईजनालाई एनिभर्सरी सरप्राइज दिँदैछौँ हामी। त्यो भएको हुनाले अलिकति चाहिँ चाँडै नै आज वर्कआउट गरेर यहाँबाट म जाँदैछु। एक्चुअली मेरो वेट पनि अलिअलि कुछ केही न केही फरक त परेको छ, let's see. तर अलिकति गाह्रो हुँदो रहेछ लङ टाइमसम्म वर्कआउट नगरेको है, अनिखेर त्यो अपरेसन गरेको बडी धेरै एकदम स्ट्रेस लिन नमिल्ने, धेरै स्ट्रेच गर्न नमिल्ने, जस्तो धेरै कम्प्लिकेसनहरू निस्किँदो रहेछ। तैपनि मैले डक्टर इन्स्ट्रक्सन अनुसार, आफ्नो हेल्थको अनुसार, आफ्नो हेल्थ वाइज कसरी के कतिसम्म गर्न सकिन्छ, कतिसम्म पोसिबल छ, त्यही अनुसारले मैले गरिरहेको छु। तर पनि कोसिस गर्नेको हार हुँदैन भने जस्तै मैले कोसिस गरिरहेको छु र मेरो पनि जित हुन्छ भन्ने विश्वास गरेको छु। Let's see. Workout गर्नु हेल्थको लागि राम्रो हो, गर्नु पनि पर्छ। र सबैलाई के भन्न चाहन्छु भने हजुरहरू पनि सक्दो टाइम निकालेर जसरी जे गरेर सकिन्छ वर्कआउट गर्नुहोला। हेल्थ कन्सियस हुनुपर्छ। आजको यो जुन माहौल छ, पल्युसन छ, यो हिसाबले हामी आफ्नो हेल्थको लागि केयर गर्नुपर्छ। अब त्यसको लागि दुब्लै हुनुपर्छ भन्ने छैन, तर पनि सक्दो कोसिस चाहिँ गर्नुपर्छ। मैले पनि अब कोसिस चाहिँ गरिरहेको छु। हेरौँ, एकचोटि वेट चेक गरौँ है त कति भयो, एकैछिन ल।
The lights in here are blinding me and I can't see clearly anymore. I have no fear how this will end. No, nothing scares me anymore. If we never see tomorrow, babe. If we never make it through today. If we never see tomorrow, babe. I know that I lived how I wanted to. If we never see tomorrow, babe. If we never make it through today. If we never see tomorrow, babe.
आजकल मलाई एकदम जुनुन सवार भएको भन्छ नि दर्शकवृन्द, हो त्यस्तै भइरहेछ। अब यो इन्स्ट्यान्ट रिजल्ट चाहिने बानी भएको मान्छेलाई यो बिस्तारै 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 यो वेट घट्दाखेरि चाहिँ अलिकति ए कहिले होला कहिले होला जस्तो हुँदो रहेछ। तैपनि हामी यहाँ वर्कआउट गर्दाखेरि पनि, यहाँ जिममा पनि एकदमै इन्जोय गरेर सबैजनासँग हाँसेर उ गरेर राम्रो राम्रो गीतहरू बजाएर एकदमै कहिलेकाहीँ डान्सहरू पनि गरेर होइन यस्तो वर्कआउट गर्छौँ। कार्डियो पनि गर्छौँ हामी, तर यति बेला चाहिँ मैले आफूले जति सक्छु जे सक्छु हल्का फुल्का मात्र गर्ने गरेको छु। यो भिडियोमा हेर्दाखेरि एकदमै हेभी जस्तो देखिरह होला, तर त्यस्तो हेभी गर्दिनँ मैले, अलिअलि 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 गरेर सबै चिज 4-5 मिनट 4-5 मिनटभन्दा धेरै गर्दिनँ। अब योपालि चाहिँ म यो वेट घटाएरै छोड्छु भन्ने खालको चाहिँ अब एउटा उद्देश्य हुन्छ नि, त्यस्तो लिएको छु। तर let's see के हुन्छ है। अब घटाउनु त सबैले चाहन्छन् नि, सबैको घट्छै भन्ने पनि छैन। तर म चाहिँ कहाँबाट 55 56 वेट भएको मान्छे कहाँ 74 पुगेको, अब अलिकति गाह्रै हुन्छ भन चाहिँ। यहाँको यो मसिनहरू हेरेर मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो हजुरहरूसँग। किनभने म काठमाडौँमा जन्मेर हुर्केको, काठमाडौँ नै मेरो घर भए पनि, मेरो ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्डबाट बिलङ गर्ने म भए पनि म चाहिँ एउटा किसानको छोरी पनि हुँ। मेरो खेतबारीहरू भएको पुरा फुल फ्यामिली किसानको छोरी हुँ म। त्यो भएको हुनाले मलाई यहाँको मसिनहरू हेरेर अलिकति के लाग्यो भने, यहाँ हेर्नुहोस् न, यहाँ सबै यो मसिनहरू देख्दाखेरि पहिला पहिला खेतबारीमा काम गर्ने, त्यस्तै गरेर यो खेत खन्ने होइन, डल्ला फोर्ने, धेरै चिजहरू, धान काट्ने, हात चलाउने, मतलब अनि पानीको बोतल, सरी पानीको गाग्रीहरू तलबाट माथिसम्म उचालेर लैजाने, किनभने तल धारा हुन्थ्यो, धाराबाट माथि माथिसम्म लाने, यो सबै चिजहरू फिजिकल एक्सर्साइज हुँदो रहेछ। र त्यो भएको हुनाले चाहिँ हामी फिजिकली फिट पनि हुन्थ्यौँ। तर यो सबै चिजहरू अहिले हामी गर्न छोड्यौँ हामीले। त्यो भएको हुनाले मसिनको सहारा लिएर, नयाँ नयाँ टेक्नोलोजीको सहारा लिएर चाहिँ त्यही चिजलाई नयाँ नयाँ टेक्नोलोजी भन्दै चाहिँ हामीले गरिरहेछौँ। त्यस्तो फिल भइरहेछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो फिल भइरहेछ? यहाँ हेर्नुहोस् न, यहाँ यो सबै चिजहरू कतिपय चिजहरू त त्यो के भन्छ, खेतमा गोरु जोतेको, खेत खनेको, बाउसे गरेको, यो सबै चिजहरू चाहिँ यहाँ मसिनद्वारा चाहिँ यहाँ बनाइएको रहेछ। जे होस्, लाइफमा हामीले एक्सर्साइज गर्नुपर्छ, हेल्दी रहनुपर्छ। र मलाई अलिकति मनमा लागेको कुरा मात्र हो। अब म एक्सर्साइज सकेर छिटो छिटो कम्प्लिट गरेर दर्शकवृन्द म यहाँ आएको छु। यहाँ चाहिँ हामीले सबै तयार गरेर डेकोरेसन गरेर राखेका छौँ। मेरो फ्रेन्ड र उसको हस्बेन्ड, प्रवीणको हस्बेन्ड वाइफ अहिले वृन्दावन दर्शन गर्न गएको छन्। उनीहरू आउनुभन्दा अगाडि हामी तयार गरिरहेछौँ, आइसके जस्तो छ है। अब एकदम सरप्राइज दिनलाई हामी वेट गरिरहेछौँ।
तो तुम अपनी एंट्री मारो।
नहीं नहीं, कोही नहीं।
तब मेरा मन ही नहीं गया, तू नहीं चल रही तो हम क्यों चले?
वाह।
अटैचमेंट तो दोनों तरफ से हुई है ना।
नहीं है मेरे। मैंने तो राखी बांधने का ही बोला था, इसने बंधवा ही दिया इस बार।
दर्शक प्रवीण मेरो फ्रेन्ड, हजुरहरूले चिनिहाल्नुहुन्छ। उसलाई चाहिँ आज चाहिँ एकदम उदास भएर अब भोलि हस्बेन्ड आफ्नो कामको लागि बाहिर जाने, त्यो भएको हुनाले चाहिँ उदास भएर बसिरहेको थियो कि मेरो एनिभर्सरी नहुने भयो, वा म त कहीँ जान नपाउने भएँ, एकदमै उदास भइरहेको थियो।
अच्छा रिलेशन होना धागे का नहीं, पक्का होना चाहिए दिल।
तर यहाँ हामीले यहाँ पुरा सरप्राइज दिनको लागि चाहिँ बच्चाहरूसँग मिलेर मैले तयार गरेर राखेको थिएँ। त्यो देखेर ऊ चाहिँ एकदमै यति खुसी भयो, यति खुसी भयो, oh my God, first time in my life कसैले मलाई यस्तो सरप्राइज दिएको भन्दैछ। मेरो चाहिँ पहिलादेखि नै सोख हो दर्शकवृन्द, यस्तो आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ सरप्राइज दिने र सानो सानोभन्दा सानो खुसीहरू बटुलेर दिने, सबैसँग खुसी हुने। मैले यहाँ इन्डियामा आएर चाहिँ दर्शकवृन्द एउटा छुट्टै स्मल आफ्नो छुट्टै एउटा संसार बनाएको छु।
जुनमा चाहिँ म आफै अरू खुसी भए पनि नभए पनि म आफै खुसी हुन्छु र अरूलाई खुसी दिने म्याक्सिमम् कोसिस गर्छु मैले। सायद त्यो भएर पनि होला म एउटा ग्ल्यामर फिल्डमा बसेको, काठमाडौँ जस्तो फ्रिकआउट भएर हिँडेको, काठमाडौँ जस्तो ठाउँमा जन्मेर हुर्केको मान्छे म यहाँ मथुरा वृन्दावनमा आएर म बस्न सकेको कारण पनि सायद मलाई लाग्छ मेरो यो सानो स्विट संसार, यो सानो मिठो जुन फ्यामिली, मेरो फ्रेन्ड सर्कलले गर्दा पनि हुनसक्छ, हुनसक्छ भन्दा पनि हो नै है।
अफलातून दिखा रहे थे 19 ईयर में लोगों को। हो गए our achievements 19 years के लिए। Happy completion of 19।
यो एनिभर्सरीमा पनि सेम सिचुएसन दर्शकवृन्द, हामीहरू वेटिङ फर अन्या और भावना। अन्या मिन्स मेरो देवर, उनीहरू एउटा बिहाको पार्टीमा गएर आउँदैछन्। ये वाउ,
Oh my God.
भावना त खुसीले पागल भइरहेको थियो। यसलाई चाहिँ एकदम तुरन्त रुन आइहाल्छ मलाई जस्तै, आँखाबाट आँसु आइसक्यो यसको चाहिँ।
कैसा लगा? हाँ, बस दिखाते नहीं है, सबको अच्छा लगता है।
इतना कैसे ऐसे
और क्या?
निकाल
वाह, हैप्पी एनिवर्सरी।
बेटा दोनों एक साथ करो, दोनों एक साथ करो, करने की बात
कैसा लग रहा है?
इसने बहुत बार कर चुका है, मैंने एक बार किया।
दोनों एक साथ, दोनों साथ में करो, दोनों भैया ना
हमेशा की तरह।
बहुत ही प्यारा।
साथ में दोनों।
आजा भाई, ये देख लो,
अरे ये
एक साथ लगाओ।
बस। वाह, हैप्पी एनिवर्सरी। वाह,
ये केक तो टेढ़ा हो गया।
ये काटो।
है
हैप्पी एनिवर्सरी। और मुझे भी तो खिलाओ। मुझे भी खिलाओ। पहले मैं खिलाऊं, पहले मैं खिलाऊं।
बाद में खिलाओ।
नहीं, खाने का नहीं है।
यहाँ
चॉकलेट का खाओ
कैसी बातें कर रहे हो यार?
मैं डाइट में हूँ, मुझे थोड़ा थोड़ा खिलाना।
काजू को खिला
भाभी डायरेक्ट जिम से आई हूँ ना, थोड़ा थोड़ा
थोड़ा सा तो खाओ ना, इतने से कुछ नहीं होता।
बस, मैं डाइट में हूँ।
थोड़ा सा ही लेना भैया को खिलाओ।
No way, I don't want.
तो यार पेट बढ़ जाएगा दोनों
Sweet celebration, एकदम सरप्राइज। मलाई चाहिँ सरप्राइज दिन एकदम सोख, पहिलादेखि नै भयङ्करै सोखिन है।
भाभी खिला दिया तूने?
मलाई सरप्राइज दिएको पनि राम्रो लाग्छ, मलाई अरूलाई दिएको पनि राम्रो लाग्छ, तर मलाई चाहिँ कसैले पनि दिँदैनन्।
जो डाइट पे
मेरो फ्यामिलीमा जसको जे भए पनि, फ्रेन्ड सर्कलमा जसको जे भए पनि मैले चाहिँ यसै सानो सानो खुसीहरू
थोड़ा थोड़ा सा और ले लीजिए, थोड़ा सा।
हाँ, थोड़ा सा, थोड़ा सा, जरा सा।
डाइट में हूँ मैं नहीं खा रही हूँ, डाइट में हूँ।
भैया, भैया लिया।
Once again happy anniversary, दुईजनालाई धेरै धेरै बधाई छ।
Thank you so much. Thank you all of you.
यो एनिभर्सरीको सर्टिफिकेट। हेलो, कैसे लगा आपको पापा मम्मी की anniversary?
It was really good and I enjoyed a lot.
और कुशाल चाचा चाची का एनिवर्सरी कैसे लगा?
Super.
Super, बस इसके आगे कुछ नहीं बोलूंगा। मीनू भाभी हाय।
हाँ, हाय।
मीनू भाभी नहीं, मुझे बार बार खिला रही, ये चाहती है कि मैं मोटी हो जाऊं और मेरे कंपटीशन में नहीं आए।
थोड़ा सा।
सही बात है।
हस्त दर्शकवृन्द, मेरो लाइफको सानो सानो खुसीहरू हजुरहरूसँग सेयर गर्दै आज यो भिडियोबाट बिदा हुन्छु।
भाभी, मैं मुझे मोटी करना चाह रही हूँ आप भाई।
नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ हामी।
राहुल, ये हमारी स्वीट स्वीट मीनू भाभी, एकदम ब्यूटीफुल एभरग्रीन।
दर्शकवृन्द, एउटा रिक्वेस्ट गर्न मन लाग्यो, मेरो इन्स्टाग्राम आइडी पनि छ, त्यसमा हजुरहरूले फलो गर्नुहोला। मेरो इन्स्टाग्राम आइडी चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा मैले दिएको छु, एकचोटि हेरेर मलाई फलो गर्नुहोला र सब्सक्राइब, लाइक र कमेन्ट त छँदैछ होइन त। बाई बाई, हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा हेल्दी रहनुहोला भन्न चाहन्छु, सुरक्षित पनि रहनुहोला है त।